तर अझै अवस्था हाम्रो परिवर्तन हुन सकेन, हाम्रो जीवनमा खोजे जस्तो परिवर्तन आउन सकेन भन्ने गुनासो पनि छ। त्यो एक हदसम्म सत्य हो जस्तो मलाई लाग्छ। अवस्था परिवर्तनै नभएको भन्ने होइन, यसबिचमा हामीले थुप्रै प्रगति पनि गरेका छौँ, तर क्रान्ति जहाँ पुग्नु पर्थ्यो अथवा क्रान्तिमा सहभागी भएका जनताहरूका जे अपेक्षाहरू हुन् ती कुराहरू कतै न कतै चुकिरहेका जस्ता पनि देखिन्छन्। त्यसमा परिवर्तनका शक्तिहरूले हर बखत आफैलाई पनि नियालिरहने र आफ्ना काम क्रियाकलापहरूलाई जनताको जीवनसँग जोड्दै, विकास निर्माणसँग जोड्दै क्रान्तिले साँचो अर्थमा परिवर्तन ल्याएको अनुभूति हुने गरी क्रान्तिको लाभ, क्रान्तिको डिभिडेन्ड जनताले पाउने त्यो कुराको सुनिश्चितता गर्ने गरी हाम्रा कार्यशैलीहरूलाई, हाम्रा कार्यक्षमताहरूलाई, हाम्रो डेलिभरी कपासिटीलाई चाहिँ त्यस रूपले अगाडि बढाउन जरुरी हुन्छ। 7 सालदेखि नै हाम्रा केही अभिभाराहरू, क्रान्तिका अभिभाराहरू अझै पनि अधुरै रहेको म देख्छु। त्यसलाई छिटो छिटो विकास निर्माण मार्फत, छिटो छिटो सामाजिक आर्थिक रूपान्तरण मार्फत, छिटो छिटो जनमुखी कार्यक्रमहरू ल्याएर अहिले पनि 20% नागरिकहरू गरिबीको रेखामा नै छन्। विडम्बनाको कुरा हो, उहाँहरूलाई गरिबीको रेखाबाट बाहिर उठाएर यति साधन स्रोत सम्पन्न देश छ, यहाँका नागरिकहरूलाई एउटा क्वालिटी लाइफ एस्योर्ड गर्ने गरी हामीले हाम्रो राजनीतिलाई त्यो दिशातिर लैजानुपर्छ। रामप्रसाद राईलाई सम्झिरहेको बेला उहाँहरूले खोजेको केवल राणा शासन फाल्ने कुरा मात्रै थिएन, जनताको जीवनमा उज्यालो ल्याउने, जनताको अनुहारमा उज्यालो ल्याउने कुरा पनि थियो। त्यो कुरासँग हामीले हाम्रो राजनीतिलाई जोड्नुपर्छ जस्तो मलाई लाग्छ। दोस्रो, उहाँहरूको सोच देशको एउटा सोभरेन्टीको कुरा थियो, आफ्नो मुद्दाको फैसला आफै गर्न पाउनुपर्छ भन्ने कुरा थियो। त्यो कुरा आजसम्म पनि त्यस विषयमा बेला मौकामा प्रश्नहरू खडा हुने, नेपालका आन्तरिक मामलाहरूमा जहिले पनि त्यो ढङ्गका समस्याहरू सिर्जना हुने, हामीले आफै संविधान बनाऊ भन्दा कुनै छिमेकीलाई चित्त नबुझ्ने, हामीले भने जस्तो पो संविधान हुनुपर्छ, हामीलाई सोधेर पो संविधान जारी गरिनुपर्छ भने जस्तो गर्ने, हामीले स्वतन्त्र ढङ्गले भारतसँग सम्बन्ध राख्दा, स्वतन्त्र ढङ्गले चीनसँग सम्बन्ध राख्दा, स्वतन्त्र ढङ्गले अमेरिकासँग सम्बन्ध राख्दा, स्वतन्त्र ढङ्गले उहाँहरूका विकास परियोजनाहरूसँग जोडिँदा एउटासँग कुराकानी गर्यो, अर्कोले ठुसो पर्या जस्तो, यो खालको स्थिति जुन एक खालको भूराजनीतिक स्ट्रेस र कहीँ न कहीँ हाम्रो आन्तरिक मामलाहरूमा चाहिँ अहिले पनि स्वतन्त्र ढङ्गले निर्णय गर्न खोज्दा हुने अनावश्यक चासो हस्तक्षेपका कुराहरू छन्। त्यो कुरालाई अन्त्य गर्दै साँचो अर्थमा देशलाई सभरेन बनाउने कुरा, साँचो अर्थमा देशले आफ्ना मुद्दाहरूको फैसला आफै गर्न पाउने कुरा चाहिँ यो दुईटा कुरा रामप्रसाद राईलाई सम्झिरहँदा, 7 सालका क्रान्तिका योद्धाहरूलाई सम्झिरहँदाखेरि यी दुईटा कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण हुन् भन्ने म ठान्दछु। जहाँसम्म उहाँहरूले गर्नुभएका योगदानहरूको सम्मान गर्ने कुरा हो,